नेपाली कांग्रेसको विशेष महाधिवेशनले निर्वाचनको प्रक्रिया अघि बढाएको छ, तर यसले मूर्त रूप लिन सकेको छैन। सभापतिका रूपमा महामन्त्री गगन थापाको उम्मेदवारी परेको छ भने महामन्त्रीका रूपमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको उम्मेदवारी परेको छ र अन्य पदहरूमा पनि उम्मेदवारी धमाधम परिरहेको छ। तैपनि नेपाली कांग्रेसको विशेष महाधिवेशनको सन्दर्भमा गठित निर्वाचन समितिले निर्वाचनको थप प्रक्रिया अघि बढाउन सकिरहेको छैन। यसको कारण के होला, कहाँ अड्किएको छ, यो एउटा विषय। अनि अर्को, नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपा, जहाँ गगन र विश्वप्रकाश शर्मालाई पार्टीबाट निष्कासन गर्ने तयारी हिजो दिउँसैबाट चलेको हो, तैपनि निष्कासन गर्ने यो तयारी भइरहे पनि उनीहरूलाई निष्कासन गर्ने हिम्मत भने सानेपाले यति बेलासम्म गरिसकेको स्थिति छैन। आखिर सानेपाले पनि किन खुट्टा कमाइरहेको छ अनि भ्रेकुटी मण्डपमा चलिरहेको विशेष महाधिवेशनले पनि किन खुट्टा कमाइरहेको छ? यसका पछाडिका कारण के होलान्? एकले अर्कालाई बजाउने र एकले अर्कालाई सिद्ध्याउने गरी नेपाली कांग्रेसका दुई पक्ष अगाडि बढ्न खोजिरहेका छन्, तर उनीहरू निकै अगाडि पुगिसकेपछि भने फेरि अलमल अलमल गर्छन्। आखिर यो अलमलको भित्री चुरो कुरो चाहिँ के हो भन्ने विषयमा केन्द्रित रहेर अब हामी केही बेर चर्चा गर्दैछौँ। यसको चुरो कुरो भनेको नेपाली कांग्रेस विभाजन होला भन्ने त्यो पिरलोले पनि नेपाली कांग्रेसका ती नेताहरूलाई त्यस्तो विघ्न सताएको होइन। नेपाली कांग्रेस विभाजन भइहाल्यो भने त्यसपछिको अवस्था के कसो भन्ने कुरा त अलिअलि केही हो, तर मुख्य कुरा चाहिँ आउँदो निर्वाचन हो, फागुन 21 को निर्वाचन। निर्वाचनमा नेपाली कांग्रेसको पोजिसन के होला भन्ने कुराले सतायो भनेर तपाईँले सोच्नुभयो भने त्यो गलत हुनेछ। त्यो कुराले पनि त्यति धेरै सताएको छैन ती नेताहरूलाई। सताउनुको मुख्य कारण चाहिँ अब यता विशेष महाधिवेशन पक्षधरहरूले निर्वाचनको प्रक्रियालाई मूर्त रूप दिनतिर लागे भने त्यसपछिको परिस्थिति, अनि उता सानेपाले गगन थापा र विश्वप्रकाश शर्मालाई कारबाहीको डन्डा चलायो भने त्यसपछिको परिस्थिति, त्यसपछि पार्टी त विभाजन हुन्छ। यतिसम्म पनि नेताहरूलाई त्यस्तो चिन्ता होइन, तर चिन्ता कहाँनिर हो भने पार्टी विभाजन भइसकेपछि आधिकारिकता कसले पाउला? यता सानेपाले सोध्छ गगन र विश्वहरूले पो आधिकारिकता पाउने हुन् कि भनेर सानेपालाई डर छ, अनि ऊ गगन र विश्वहरूलाई कारबाहीको डन्डा चलाइहाल्न हुँदैन कि भनेर ऊ कता कता हच्किएको छ। अनि यता विशेष महाधिवेशनमा होमिएका, विशेष महाधिवेशनमा रहिरहेका गगन र विश्वहरूलाई के डर छ भने कथम कदाचित हामीले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरिहाल्यौँ भने आधिकारिकता न हामीले नपाउने पो हौँ कि भन्ने यो डर छ। अनि कतिपयले भन्छन् पनि कि गगन र विश्व प्रकाशहरूसँग त बहुमत महाधिवेशन प्रतिनिधिहरू छन्, अनि बहुमत महाधिवेशन प्रतिनिधिहरू रहेको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो भने त्यसलाई निर्वाचन आयोगले कसरी आधिकारिकता नदेला, किन डराइरहेका होलान् भन्ने पनि लागिरहेको छ। तर निर्वाचन आयोगले यस्तो पनि त गर्न सक्ला कि नियमित महाधिवेशनको मिति या प्रक्रिया योभन्दा अगाडि नै चलिसकेको र विशेष महाधिवेशन नियमित महाधिवेशनको मिति तोकिसकेपछि आह्वान भएका कारणले भनेर यी र यस्ता राजनीतिक जुन टिप्पणी सहितको कुनै निर्णय गरिदियो भने त्यसपछि के होला भन्ने यो कुराले पनि सताइरहेको छ गगन र विश्वहरूलाई। अनि सँगसँगै पार्टी पनि आधिकारिकता ल जसले पाए पनि जे गरे पनि त्यो पनि छोडिदिउँ, पार्टी चाहिँ फुटाएरै अघि बढौँ भन्ने त सोच पनि कता कता दुवै पक्षका नेताहरूमा नआइरहेको होला भनेर भन्न मिल्दैन। किनकि उनीहरू बाहिर भन्न चाहिँ पार्टी हामी विष पिएरै भए पनि फुट्नबाट जोगाउँछौँ, यो त्यो ऊ भनेर भनिरहेका छन्। तर गाँठी कुरो चाहिँ के हो भने अब पार्टी फुटाइसकेपछि पनि त्यो पार्टीको अस्तित्व यसकारण रहँदैन। जस्तो कि पार्टी ल विभाजन भयो, जो मानौँ मूल कुरा त आधिकारिकताको भयो। गगन र विश्वहरूले नयाँ नेतृत्व चयन गरे र त्यो नयाँ नेतृत्व चयनको प्रक्रियाबाट उनीहरू अगाडि बढे भने त्यति बेला आधिकारिक काङ्ग्रेसका रूपमा उनीहरूले पाए त उनीहरूलाई ठिकै हो, तर पाएनन् भनेदेखि अब फागुन 21 को मिति त नजिकिँदो छ।
फागुन 21 को निर्वाचनमा भाग लिने राजनीतिक दलहरूले निर्वाचन आयोगमा दल दर्ता गरिसक्नुपर्ने समय उहिल्यै गुज्रिसकेको छ। अब दल दर्ता नयाँ पनि हुँदैन। त्यति बेला के गर्ने? मानौ गगन र विश्वहरूलाई निर्वाचन आयोगले मान्यता दिएन, नेपाली काङ्ग्रेसको आधिकारिक काङ्ग्रेसका रूपमा मान्यता दिएन भने नयाँ दल दर्ता गराउने समय पनि छैन। अब निर्वाचन मुखैमा छ, निर्वाचन आयोगले नयाँ दल दर्ताको समय त उहिले नै सकिसकेको भनेर भनेको छ। अब के गर्ने? स्वतन्त्र रूपमा उम्मेदवारी दिएर चुनाव लड्ने कि या के गर्ने हो? यो पिरलोले सताइरहेको छ गगन र विश्वहरूलाई। त्यो भएर उनीहरू जसरी अगाडि बढ्नुपर्ने हो, निर्वाचनको प्रक्रिया सुरु गरे पनि त्यसलाई टुङ्ग्याउनतिर चाहिँ उनीहरू लागिरहेका छैनन्। अनि उता सानेपाले पनि त्यस्तै सोचिरहेको छ, जस्तो गगन र विश्वलाई पार्टीबाट तत्कालै निष्कासन त गरौँ जस्तो पनि लागिरहेको छ, यिनीहरूले धेरै फुर्ती पारे भन्ने पनि सानेपाले सोचिरहेको छ। तर गगन र विश्वलाई अहिले पार्टीबाट निष्कासन गरियो भने निष्कासन गर्ने बित्तिकै त उनीहरूले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्छन्। मानौ त्यो चयन भएको नयाँ नेतृत्वलाई निर्वाचन आयोगले आधिकारिक काङ्ग्रेस भनेर भनिदियो भने त्यति बेला घरको न घाटको भइन्छ भन्ने चिन्ता सानेपालाई छ। सानेपा अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतलाई छ। केही गरी गगन र विश्वहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिक काङ्ग्रेसका रूपमा निर्वाचन आयोगले तोकिदियो भनिदियो भनेदेखि त्यसपछि शेरबहादुर देउवा, पूर्णबहादुर खड्काहरूले के गर्ने? अर्को पार्टी दर्ता गरेर जाउँ न त निर्वाचनमा भनेर भन्ने हो भने पनि त्यो बाटो बन्द भइसकेको छ अहिलेका लागि, किनकि फागुन 21 को निर्वाचनमा जानका लागि, फागुन 21 को निर्वाचनमा सहभागी हुनका लागि दल दर्ता गर्ने समय सकिसकेको छ। अब उनीहरूका लागि मात्रै भनेर त निर्वाचन आयोगले पक्कै दल दर्ताको त्यो सुविधा दिँदैन होला। अनि त्यति बेला अब काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि लिएर पूर्णबहादुर खड्कादेखि लिएर अरू अरू जो संस्थापन पक्षका नेताहरू छन् र सँगै डाक्टर शेखर कोइराला लगायतका जो जो नेताहरू छन्, त्यति बेला के स्वतन्त्र उम्मेदवारी दिएर चुनाव लड्ने कि नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख र चार तारे झन्डा त गगन र विश्वहरूतिर जान्छ भन्ने यो डरले पनि यति बेला उनीहरूले पनि आँट गर्न सकिरहेका छैनन्। तर यही कुरा अहिले जस्तो परिस्थिति सृजना भएको छ, आजभन्दा केही साता अगाडि मात्रै यस्तो परिस्थिति सृजना भएको थियो भने न त काङ्ग्रेस सभापति शेरबहादुर देउवा गगन र विश्वहरूसँग यो ढङ्गले वार्ता गर्न अग्रसर हुन्थे, न त गगन र विश्वहरू नै देउवालाई अब के गरौँ, तपाईँ कम्तीमा यसरी आइदिनुहोस् भनेर महाराजगञ्जमा देउवाको ढोका नै ढकढक्याउन पुग्थे। केही साता अगाडि भएको भए पार्टी दर्ता हुन्थ्यो, चाहे आधिकारिकता पाऊँ चाहे नपाऊँ। उति बेला पनि त अहिलेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आधिकारिक काङ्ग्रेसको त्यो जे पाउनु पर्ने हो त्यो नपाएपछि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक त्यो दर्ता गरेकै थिए। उनले फेरि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक या अरू कुनै केही भन्न सक्थे होलान्, तर अब त्यो सुविधा पनि यति बेला छैन। अनि उता गगन र विश्वप्रकाशहरूलाई पनि त्यो सुविधा छैन। त्यही भएर दुवै पक्ष असाध्यै चेपुवामा छन्, असाध्यै तनावमा छन्। त्यो भएर यसो सोध्छन्, होइन छुट्यौँ, किन यसरी मिलेर बसिरहने, हामी आफ्नै ढङ्गले अगाडि बढौँ भनेर सोध्छन्। तर फेरि फागुन 21 को मिति उनीहरूको दिमागमा ठ्याक्क आउँछ र त्यसपछि झस्किन्छन् र होइन, निर्वाचन आयोगमा दर्ता नै गर्न पाइँदैन। आधिकारिकता अर्को कुनै पक्षले, चाहे गगन विश्वहरूको साइडबाट सोच्ने हो भनेदेखि यता शेरबहादुर देउवा पक्षले या शेरबहादुर देउवा साइडबाट सोच्ने हो भने गगन र विश्वले चाहिँ आधिकारिकता पायो भने त्यसपछि हाम्रो अभिगत के? फागुन 21 को चुनाव त त्यत्तिकै सकिने भयो। अब स्वतन्त्र उम्मेदवारी दिएर अगाडि बढ्ने कि दलबाट उम्मेदवारी दिनलाई त्यो सम्भव नै भएन। अरू कुनै पार्टीमा छिरेर उम्मेदवारी दिउँ भनेदेखि काङ्ग्रेसको यत्रो विरासत बोकेका नेताहरू कसरी अर्को कुनै दलमा छिरेर उम्मेदवारी दिने, स्वतन्त्र उम्मेदवारका रूपमा अगाडि बढौँ भने कसरी बढ्ने, यी यस्तै पिरलोले सताइरहेको स्थिति छ। हो, यो कारणले गर्दा पार्टी विभाजनको सङ्घारमा डिलमा नै नेताहरू पुगे पनि निर्णय गर्न भने सकिरहेका छैनन्। तर दल फुट्नु लोकतन्त्रका लागि राम्रो होइन दल विभाजन हुनु। अघि नै पनि हामीले भन्यौँ कि यो समय केही साता अघि हुन्थ्यो भने निर्वाचन आयोगमा दल दर्ता भइहाल्थ्यो। फागुन 21 को चुनावका लागि उनीहरूलाई त्यत्रो विघ्न टाउको दुख्दैन थियो। जुन इगो हो त्यो इगो उनीहरूले देखाउँथे एकले अर्कालाई। अहिले चाहिँ उस्तै परे केसम्म हुन सक्छ भने कुनै पनि दुई मध्ये कुनै पनि पक्षलाई निर्वाचन आयोगले आधिकारिकता नै नदिन सक्छ तत्काल, भनौँ न, त्यो कुराको छिनोफानो नगरिदिन सक्छ। छिनोफानो गरिदिएन भने एउटा पक्ष मात्रै डुब्दैन, नेपाली काङ्ग्रेसका सबै डुब्छन्। नेपाली काङ्ग्रेसका सबै नेता कार्यकर्ताको भविष्य तत्कालका लागि त्यो सकिन्छ, बाटो बन्द हुन्छ। त्यो भएर उनीहरूले निर्णय गर्न सकिरहेका छैनन्। नेपाली काङ्ग्रेस भोलिका दिनमा उस्तै परे यो जुन आधिकारिक काङ्ग्रेसको भनेर निर्वाचन आयोगमा हानाथाप गरेर जाँदै गर्दा निर्वाचन आयोगले तत्कालै कुनै निर्णय दिएन भने के होला? यो गम्भीर प्रश्न छ। किनकि कति यस्ता मुद्दाहरू छन्, कति यस्ता विषयहरू छन् कि निर्वाचन आयोगमा महिनौँदेखि थन्किएका छन्। निर्वाचन आयोगले केही पनि निर्णय गरेको छैन। त्यस्तै निर्णय गरिदिएन भने अनि फागुन 21 को चुनाव त गयो त, आफ्ना हातबाट, आफ्नो पन्जाबाट फुत्कियो त। अनि यो विषय अदालतमा जान सक्छ। त्यसपछि निर्वाचन आयोगले, मानौ निर्वाचन आयोगले आधिकारिकता दिएन, छिटो दिलाइ पाऊँ भनेर अदालततिर उनीहरू जान सक्छन्, जुनसुकै पक्ष गए पनि। तर अदालतमा मुद्दाका कति चाङ छन् भन्ने कुरा त यति लामो समय राजनीति गरेका नेताहरूलाई थाहा नहुने कुरै भएन। मानौ अदालतमा पनि यो विषय छिटो टुङ्गिएन भने त्यसपछि त सकियो, अनि के गर्ने हो? यो पिरलोले चाहिँ सताइरहेको छ नेपाली काङ्ग्रेसका दुवै पक्षलाई, चाहे गगन र विश्वको कुरा गरौँ, चाहे सभापति शेरबहादुर देउवा पक्षको कुरा गरौँ। उनीहरू फागुन 21 को चुनाव सम्झिन्छन्, निर्वाचन आयोग सम्झिन्छन्, उता अदालत सम्झिन्छन्। यो सबै सम्झिँदाखेरि अनि त्यसपछि निर्णय गर्न सक्दैनन्। र सम्भवतः अब यी र यस्ता कुराहरूलाई उनीहरूले थप सम्झिन लागेनन् भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस तत्कालै फुटिहाल्ला, विभाजन भइहाल्ला, नत्र अझै केही घन्टा नेपाली काङ्ग्रेसका नेताहरूले पत्र आदान प्रदान गर्छन्। जस्तो बिहान मात्रै नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सभापति शेरबहादुर देउवाको घरमा पुगेका थिए। त्यहाँ केही समय वार्ता भयो। त्यस अगाडिका वार्ता त कति धेरै भए, कति धेरै। अनि अहिले पछिल्लो समयमा जस्तो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले सभापति शेरबहादुर देउवा पक्षधरलाई एउटा पत्र पठाएको भन्ने कुरा बाहिरिएको छ कि प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा गगन थापालाई घोषणा नै गरेर जाने हो भने सहमति जुट्न सक्छ भनेर। अनि सँगै अरू योभन्दा अगाडि अरू पनि थुप्रै प्रस्तावहरू गएका थिए। ती प्रस्तावहरूमध्ये अधिकांश प्रस्ताव त सभापति शेरबहादुर देउवाले स्वीकारेको भन्ने कुरा पनि आएको छ। जस्तो प्रत्यक्ष जो उम्मेद्वारहरू हो अब नेपाली काङ्ग्रेसका तर्फबाट उनीहरूलाई टिकट दिँदा ल मेरो हस्ताक्षर होइन भने अरू कसको हस्ताक्षर, त्यसमा म ल खुल्ला छु, जे गर्नुपर्छ म त्यो गर्छु भनेर सभापति शेरबहादुर देउवाले भनिसकेको भन्ने कुरा पनि आएको छ। यी यस्ता कुराहरू आइरहेका छन्। अब कुरा मिल्न पनि सक्ला या के होला, तर अघि पछिको जस्तो समय भएको भए यिनीहरू मिल्ने थिएनन्। अहिले जसरी तारन तारका वार्ताहरू चलिरहेका छन् यो ढङ्गका वार्ताहरू चल्ने थिएनन्, हुने थिएनन्। किनकि शेरबहादुर देउवा उहिले पार्टी फुटाएकै व्यक्ति हो, पार्टी फुटे पनि के फरक पर्छ त भनेर उहाँले सोच्ने कुरै नसोच्ने कुरै भएन। अनि गगन र विश्वहरू हामीसँग त बहुमतमा अधिवेशन प्रतिनिधि छन्, लौ त हेरौँ भनेर अघि नबढ्ने कुरै भएन। अझ गगन र विश्व प्रकाश शर्माहरूलाई त आफ्नै उमेरका केही नेताहरू जसले वैकल्पिक राजनीतिक दल भनेर जो खोलेका छन् त्यहाँबाट उनीहरूले राष्ट्रिय स्तरका जो पार्टी अझ भनौँ बहुमत नै ल्याउँछौँ भन्ने गरी र ल्याउने सम्भावना नै देखाउने गरी उनीहरू अगाडि बढिरहँदा फरक पार्टी नै ल काङ्ग्रेस भएन भने अर्को केही त भनेर पनि उनीहरू हिम्मत गर्न सक्थे। तर निर्वाचन आइ नै सक्यो, अब नयाँ दल दर्ताको त्यो समय छैन, त्यही भएर उनीहरू पिरोलिएका छन्। हवस् त, अहिलेका लागि यो विशेष भिडियो सामग्री यति नै। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।